त्यस्तै 2082 जेठ 15 गतेदेखि 17 गतेसम्म दुसानबे, रिपब्लिक अफ ताजिकिस्तानमा आयोजना हुने Leaders Round Tables of the International Conference on Glaciers Preservation कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई सहभागितालाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले सहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न वागमती सभ्यता एकीकृत विकास समिति पाँचौँ संशोधन अध्यादेश आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। र अन्तिम निर्णय चाहिँ सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 12,658.60 वर्गमिटर जग्गा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशको प्रशासकीय भवन निर्माण प्रयोजनमा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउने निर्णय भएको छ। अस्ति हामीले गरेको निर्णय यति नै हो। छोटो मन्त्रीपरिषदको बैठक बसेर।